सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोता महानुभावमा हार्दिक नमस्कार। हिम सम्झौता डिजिटलको हिम सम्झौता स्पेशल सेगमेन्ट लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ।
रोलिङ।
एक्सन।
सारिका धेरै प्रोफाइल भयो। जाऊ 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 जाऊ, रुखभन्दा पर जानुपर्छ।
दर्शक महानुभावहरू, आज भने हामीले वास्तविक परदेशी र गाउँघरमा रहेर आफन्तसँगको सम्बन्धमा तयार पारिएको गीत तिम्रै चर्चा छरेको सुटिङ रिपोर्ट प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ यो दृश्य काठमाडौँको काभ्रेस्थली स्थित भण्डारी गाउँ र दियालो पार्टी प्यालेस वसुन्धरा काठमाडौँमा आज हामीले यो गीत तिम्रै चर्चा छरे छायाङ्कन गरिरहेका छौँ।
के
तँ त गफ गर्दै खाँदै चढ्या जस्तै के।
हल्का रौ पनि है, चुरोट पनि तान, एकदम गाँजा तालले।
यता पनि हेरौँ।
दर्शक महानुभावहरू, तपाईँले हिम सम्झौता डिजिटलको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? यदि छैन भने तत्काल सब्सक्राइब गर्नुहोस्। आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपको दायाँतर्फ रहेको रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा थिच्नुहोस्। हामी योभन्दा अझ उत्कृष्ट प्रस्तुतिहरू आगामी दिनमा हजुरहरूमाझ ल्याइरहनेछौँ। तपाईँले जति माया गर्नुभएको छ हिम सम्झौता डिजिटललाई, हामी त्यति नै आभार व्यक्त गर्दछौँ तपाईँ सम्पूर्ण नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूमा।
3 4।
इन्टरभ्यू गएको थियो नि त अघि, एक घन्टा त इन्टरभ्यू गएको छ नि, होइन?
जसको लागि म परदेश आएको छु, उसैबाट विश्वासघात पाएको छु, तिम्रै चर्चा छ रे।
चौपल्ली उता चौपाटी
गाउँघरमा मायालु अर्कै पाइछौ अरे, यस्तै हल्ला सुनेर म त जिउँदै मरे।
रोक्यो, अब रोक्न खोज्यो, रोक्यो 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 रोक्यो।
ल चेन्चाइ।
हो त, बाइक गाडी जाने।
वास्तवमा एउटा परदेशी परदेशिन बाध्य किन हुन्छ त? उसको काँधमा जिम्मेवारी आइपर्छ, त्यसैले ऊ परदेशिन बाध्य हुन्छ। जिन्दगी जिउन यहाँ पैसा चाहिन्छ, त्यो पैसा कमाउन परदेश छिर्ने सोच बनाउँछ उसले। उसको सोचाइ हुन्छ परदेश गएर पैसा कमाएर बुबा आमालाई खुसी दिने, आफ्नी प्यारी श्रीमतीलाई खुसी दिने, सुख दिने अनि आफ्ना छोराछोरीको सुनौलो भविष्य बनाउने सोच राखेर ऊ परदेश छिर्छ। उनीहरूकै निम्ति दिनरात नभनी काम गर्छ। राम्रैसँग बितिरहेका हुन्छन्। श्रीमान श्रीमतीको कुरा भइरहन्छ बेला बेलामा इन्टरनेटको माध्यमबाट। तर केही समयपछि अचानक कुरा सुनिन्छ, तेरो स्वास्नी अर्कैसँग हिँड्छे, खान्छे, बस्छे, उठ्छे इत्यादि। अनि के हुन्छ उसलाई, के चल्छ उसको मनमा, हामी परदेशीले सहजै अनुमान लगाउन सक्छौँ। जसको निम्ति ज्यान बाजी राखेर दिनरात नभनी हातमा ठेला उठुन्जेल काम गर्यो, उसैबाट घात भएपछि कठै धिक्कार छ मेरो जिन्दगी, कठै धिक्कार छ परदेशीको जिन्दगी। यस्तै यस्तै गर्दै दिन बित्छन् र यही तनावले उसले पनि नसा पिउँछ, त्यही पिर भुलाउन नसा पिउँछ।
ल अँगालो हालिहाल, अँगालो हालिहाल। हात नहटाइदेऊ नानी, हात नहटाइदेऊ।
तरुनी खेलाउनतिर लाग्छ र यो खबर पनि गाउँमा पुग्छ, उसको श्रीमतीसँग पुग्छ।
प्रदेशको बाटोमा हिँड्छौ अरे, नराम्रो बाटोमा तिम्रै चर्चा छ रे। प्रदेशमा मायालु अर्कै पाछौ अरे, यस्तै हल्ला सुनेर म त जिउँदै मरे।
श्रीमान एकातिर, श्रीमती अर्कोतिर, जिन्दगी त कसरी चल्छ र? बिस्तारै सम्बन्धमा फाटो आउँदै जान्छ। यस्तै यस्तै हुँदै कैयौँ घरबार तहस नहस भएका छन् हामी नेपालीहरूको। यो त एउटा काल्पनिक कथा हो र वास्तविकता पनि यही नै हो हामी नेपालीको। दर्शक महानुभावहरू, यो उत्कृष्ट गीत तिम्रै चर्चा छ रे, जुन गीतमा स्वर दिनुभएको छ एम सागर विक र शर्मिला लम्सालले। यो गीतको लय शब्द पनि एम सागर विकले नै गर्नुभएको हो। यो गीतलाई एरेन्ज चर्चित सर्जक दिवान किनारले गर्नुभएको छ। यो गीतलाई छायाङ्कन हरिनारायण चौधरीले गर्नुभएको छ। यो गीतलाई सम्पादन अमर साकेले गर्नुभएको हो भने निर्देशन एकिन्द्र सारा शङ्करले गर्नुभएको हो। यो गीतमा अभिनय भने सारिका केसी, प्रतीक सिंह, पूजा घरती, किरण सुनार, कृष्णबहादुर विक र कृष्ण स्वर्णकार लगायत अन्य साथीहरूले गर्नुभएको छ।
दिदी म के गरौँ त दिदी भन न, उतै उतै दिदीतिरै गएर के भन न नानी। ऐ
दर्शक महानुभावहरू, यतिखेर तपाईँ स्वदेशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, तपाईँ जहाँ भए पनि अब तीज नजिकै छ। तपाईँ पनि तीजका गीत सङ्गीतहरू रेकर्डिङ गराउने सोचमा हुनुहुन्छ या म्युजिक भिडियोमा अभिनय गर्ने सोचमा हुनुहुन्छ, आफ्ना गीत सङ्गीतहरू कुन म्युजिक कम्पनीबाट बजारमा पठाउँ भन्ने सोचमा हुनुहुन्छ भने हिम सम्झौता डिजिटललाई सम्झन सक्नुहुनेछ। तल दिएका नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ।
काली तिमीसँगै भेट्न भनी आए यसै पाली, रातो सारीलाई सार मायाले।
यो गीत छायाङ्कन गर्न सहयोग गर्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद। तपाईँले यो गीतको पुरा भिडियो युट्युबमा हेर्न पनि सक्नुहुनेछ। यो गीतको पुरा भिडियो सार्वजनिक भइसकेको छ।
ल ल पैसा चाहिँ कम भयो, पैसा चाहिँ कम भयो, अलिअलि काउन्ट गर्नु पर्यो। होइन होइन तिम्रो काउन्ट गर्दा
मसँग पैसै पुगेन हौ, फेरि दिन्छु नि दिदीलाई।
अँ
मैले तिम्रो पैसा तिर्न सक्दिनँ, मलाई 20,000 भनेको थिएँ, अनि 20,000 रुपियाँ नि पैसा नदिने।
काबिस्थली अब हिँड्न लाग्यो।
मैले दिन्छु भने।
हामी धन्यवाद दिन चाहन्छौँ यो गीतका गायक गायिका, सर्जक, कलाकार लगायत अन्य सम्पूर्ण सहयोगी मनहरूमा। दर्शक महानुभावहरू, यस्तै यस्तै उत्कृष्ट प्रस्तुतिहरू हेर्नका लागि हिम सम्झौता डिजिटलको युट्युब च्यानलमा सब्सक्राइब गर्न भने नभुल्नुहोला है।
Him Samjhauta digital private limited.
नव प्रतिभाका लागि विशिष्ट स्थान। थप जानकारीको लागि
Him Samjhauta digital private limited.
प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 9841964726।